यसरी खन्न पर्ने साथीहरू। हाम्रो रोटी रोटी पनि डेन्जर हालेछ त।
खान्छु म त। एउटा बादललाई राखिदियो सोध्दिनँ आमा।
यो चाहिँ लोकल मह हो, पाना पनि छ।
आधी कोटी खाऊ। आच्चो आमा कमिला।
त्यो बाँदरले खान्छ भनेर राखेको ल टो
कमिला छ।
कमिलाल टोको
म झार्यो।
बाजे त्यहाँ बाँदर आहा, त्यहाँ बाँदरले उस खा।
बादल देख्नुभयो, ल हट्नुभयो, ल दौड्यो खै अर्को।
ओए अझ हेर्छ फर्केर।
हेलो साथीहरू नमस्ते, स्वागत छ है मेरो भ्लगमा। यो चाहिँ दोस्रो दिन हो। हिजो चाहिँ आलु काल्ला अरे, फेरि आलु काल्ला अरे। ए भगवान्, अल्छी लाग्यो मलाई, जिब्रो पनि कट्टा। आली काल्ला गरेर सकेको थिएन नि त साथीहरू। अनि भोलि बिहान आउँछौँ होला भनेर गएको थियौँ। अनि बिहान चाहिँ आएनौँ, पानी परेको थियो। अनि घरै घाँस सास गरायौँ। अनि दिउँसो आएको। अनि यहाँ दुईवटा उस फेरि के अरे दुईवटा काल्ला चाहिँ खनिसक्यौँ। दुईवटा काल्ला हो कि दुईवटा खेत के भन्छ, दुईवटा गरा के साथीहरू खनिसक्यौँ। अब चाहिँ चारवटा छ। अब आज चाहिँ जनतन सकेर जाने भनेको साथीहरू, त्यही हो। अनि यस्तै छ साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? भर्खर चाहिँ 2 बज्यो, यस्तो धौ भएको छ भर्खर त कस्तो शीतल हावा आयो। अघि त तक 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 घाम लागेर साथीहरू मर्नु चाहिँ पक्लकै परेर चाहिँ भएको थियो। भर्खर चाहिँ कति बेला शीतल हावा आएको छ, कति बेला घाम लागेको छ। पानी आएन भनेर यस्तै घाम ठिक भन्ने हुन्छ साथीहरू। मान्छेको जातलाई जे गरे नि सुख छैन, पानी आएन घाम लाग्ने हुन्थ्यो, घाम लाग्ने पानी आएन हुन्थ्यो भन्ने हुन्छ। त्यही हो साथीहरू, अब चाहिँ हामी फेरि आलिकाला गर्छौँ। अनि हजुरहरूलाई अहिले बेला बेलामा देखाउँछु। घरबाट आउने बेलामा चाहिँ म भ्लग गरेन साथीहरू, किनकि हिजो नै गरेको थिएँ नि त, त्यसैमा कन्टिन्यू गर्छु भनेर सोचेको थिएँ। अनि आधा आधा नै गरेन, आधा आधा दुईवटा गडा सकेर बल्ल गरेको छु मैले चाहिँ। हजुरमाझ आएको छु साथीहरू। अनि बहिनीहरू ऊ गरेको छ, खनेको छ। आमाले चाहिँ यहाँ काल्ला काटेको छन्, आमाले चाहिँ यहाँ, बहिनीहरूले चाहिँ त्यहाँ खनेको छ। अब म पनि खन्न जान्छु। यहाँ कोरालो छ साथीहरू, त्यो धौ भएको छैन। चिसोमा थेलेप्प पानी थाक्छ, चिसै चिसै भयो नि। यस्तो गर्नुपर्छ साथीहरू, यति धौ त्यो छेउ तास्ने, अनि फेरि त्यो तल यसरी खन्न पर्ने साथीहरू। अनि यो काल्ला फेरि यसरी चिल्लै पार्न पर्ने, माथि पारेछौँ नि साथीहरू। त्यस्तै गाह्रो छ हौ काम गरेर खान साथीहरू, गाह्रो छ। जहाँ गए नि नगरी काम पुग्दैन खान। साँझ र बिहान धानको भात भनेर के अरे काम गर्न ढौ हुन्छ, खाना फेरि धानको भात मङ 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 घिउ हाले जस्तो भात खान मिठो हुन्छ साथीहरू। त्यस्तै छ। अब चाहिँ हामी खन्छौँ। यहाँ बहिनीहरूले खनेको छ, यसरी खन्न पर्ने साथीहरू।
अनि तिमी
परान फुस्किरा भयो साथीहरू गर्मीले। हामीले चाहिँ 3टा गरा खन्यौँ, अब 3टा बाँकी छ। पानी तीर्थ लाग्यो साथीहरू, पानी खाँदैछ बहिनीले।
आमाले खाने रे चिसै छ भयो।
चिसो छ नै। आमा सक अहिले
आमालाई एक बोतल छोड्यो भने त
मलाई त कस्तो धेरै खानु मन लाग्यो पानी त, ठुलो बोतलमा ल्याउनु पर्ने रहेछ
हिँडेर खानु मलाई चाहिँ मलाई फेरि
साथीहरू। परान फुस्किला चाहिँ भयो। ओ त्यहाँ खेत हुनु कि त्यो खेतको उसमा आलीमा मान्छे राखे जस्तो छ।
पुट्ला
त्यो के हो, भत्ता खाइरहेन भनेर होइन
चरल बतायो।
साथीहरू। गाउँमा काम कहिल्यै सकिन्न, कहिल्यै सकिन्न।
खै 40-50 होला।
अब यो आली काल्ला गर्न अझ हाम्रो त
कहाँ गर्ने तेरो गरिदिएको,
एउटा सुर्का एउटा पाता बिहार पनि छ।
तेरो गरी मेरो गरिराखेको थियो।
एउटा पाता बिहारको बिउको झारो खलिसक्यो, अझ अर्को पाताको बिहारको कति लामो भने साथीहरू बिउको झारो खोल्न बाँकी छ।
ठ्याक्क दिदीले फोन गर यस्तो पहिरा खाने
अनि यो खेतको आली काल्ला गर्दा गर्दै फेरि धानको बिउ खल्ने रे। अनि त्यस पछाडि फेरि खेत रोप्ने साथीहरू। अनि फेरि खेत रोप्दा रोप्दै त्यो माथिको घरको झारो खल्ने बेला हुन्छ। कति काम हुन्छ साथीहरू है, कामले कहिल्यै सकिन्न। के गर्ने कसो उषा
टिकटक बनाउने
बनाऊ, के के बनाउने हो के
बिस्कुट त छ भयो।
अरू हामीलाई चाउचाउ बिस्कुट
आमालाई एउटा चाउचाउ खाउँ कि रोटी खाने र?
रोटी खाने के पहिला रोटी।
खान्छ अरे।
रोटी पनि काँचो भयो होला है लुङ्गी।
रोटी चाहिँ के म त
भरे रोटी पनि पसिना कारेर बाहिर निकाल त, बाहिर बाहिर
साथीहरू भयो भयो, हामी चाहिँ
सबै बाहिर
अक्सिजन पायो भन्दा रोटी
खाजा खान लाग्यौँ।
कसले हुन्छ नि यत्रो भाँचेको भाँचेको।
पानी हात नधोइनुहुन्छ है, पानी सकिन्छ।
एउटा बाबालाई राख,
हाम्रो रोटी राम्रो रोटी पनि डेन्जर हालेछ त।
खान्छु म त। एउटा बाबालाई राखिदिए, एउटा बाबालाई राखिदिए, राख्दै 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 राख्दै।
एउटा बाबालाई राखिदिए रे,
भोला भात खाएन।
त्यो चटनी पनि बाबालाई राखिदिए। हामीले म त मसित खाने हो, चटनी खान्न।
म ल्याएको ल। चटनी थोरै हाल्यो
लुङ्गी अलिक तल सानो।
लुङ्गे सानो गरायो।
साथीहरू अब चाहिँ हामी रोटी र ऊ खान्छौँ, के अरे
दुईटा ल्याएको आमा
त्यो त बाबाले खान्छन् त, म त खान्न।
My goodness, money कति धेरै ल्याएको र
मैले कस्तो खानु मन लागेन।
मन पर्दैन
हेर्नु।
साथीहरू यो चाहिँ लोकल मह हो, पाना पनि छ।
सोध्दिनँ आमा। आधी कोट्याएर
मह र रोटी खाने भनेको हिजो चाहिँ साथीहरू
यति तिनवटा
रोटी बाबासँग त अब त
के भगवान त अगानमा
नास्ता उ गरेन,
लौ का हाम्रो त्यहाँ उस बिस्कुटहरू पनि छ त।
अगानमा
सक्ले दिएको आमालाई।
लौ त
बोला
बोका हामी दुई बहिनीले यहीँ खान्छौँ यो।
आमाले म केमा हाल्दैन
मलाई खरे खाना म त एक्लै मैले
यो रेखाले एउटा खान्छ,
आमाको कपाल फुलेर त्यो कालो मेहेन्दी लगाइदिने भन्दा भन्दै छोपा छोप अहिले।
दिदीलाई एउटा गाउँछु ले म यहाँ
आमालाई म केमा हालिदिने,
आमालाई दिएको छु बहिनी।
आमा सुप खाने
आमालाई म दिएन।
सुमा पोखिएर गइहाल्छ
साथीहरू मको पाना ऊ चुयो लोकल।
दोपिर खाऊ कि त्यही
ओ my goodness,
पोख्रा
मिठो
पोख्न
कस्तो मिठो
बोतल त राम्रो। म त पाना मनपर्छ कि यसको त।
पाना पनि छ।
अँ पाना
आमाले नै टोपी खान्छौ, म त यो पाना खान्छु।
देखा त पाना।
यो पाना साथीहरू
मिठो भयो है आज त, भोक लाग्यो होला अन्त।
भोक लाग्यो त भइहाल्छ नि बिग्याएर।
लोकलमा लोकल घिउ
पानाको हो त्यस्तो,
त ल्याइन।
मलाई त खान मन लागेन त्यस्तो, मलाई त अर्कैवाला पाना खान मन लाग्छ।
हो त्यस्तो पाना मिठो हुन्छ क्या। त्यही काम
हामी फेरि हिजो
हुन्छ खा त।
खाजा ल्याइन साथीहरू,
सुप फाल्लौ के छोप्पा बाला
अनि भोक लागेर बिर्छौँ पसलमा गएर उठाएको चाउचाउ। आज त घरैदेखि रोटी र म लिएर आएको। कस्तो छ उषा, मिठो है? अझ दुईटा गरा होइन, अब यो खाएर भत्ताभत
भोक लाग्यो जस्तो नदेखाउन रोटी।
उ गरेर जाने साथीहरू।
भोक लागेको त्यस्तो मिठो रहेछ।
भोक लागेको, भोक मिठो कि भजन मिठो? काँचो त भएको छैन, यो उस कोदो अलिअलि मिसाएको भयो अनि ऊ भयो आँटा र मैदा हालेको। साथीहरू हामी चाहिँ खाजासाजा खाएर फेरि हाम्रो काम सुरु भयो। बहिनीहरू चाहिँ उता ऊ गरेको छ, छेउछेउ बनाउँछ, म चाहिँ कुना खन्छु। आमाले चाहिँ त्यहाँ काल्ला बनाउन लागेको छन्, बहिनीहरू चाहिँ यता खन्न लागेको छ साथीहरू। अनि 4 बजे स्कुलमा पनि छुट्टी भएछ, ढ्याङ ढ्याङ ढेङ्ग्रो बजाएको छ। ढेङ्ग्रो भन्दैन नि त उषा, ढेङ्ग्रो हो कि दरम त्यही हो, त्यही बजाएको छ ठ्याक्कै 4 बजे साथीहरू। हाम्रो चाहिँ अझ दुईवटा गरा छ, अब यो सकेर जाने साथीहरू घर। अब यो एउटा अनि तल्लो एउटा दुईवटा छ साथीहरू। यस्तै छ हाम्रो खाजा चाहिँ त्यहाँ खाइसक्यौँ, अनि अलिअलि छ फेरि रोटी महहरू खाइसक्यौँ साथीहरू।
चाउचाउ बिस्कुट छ, अहिले भोक लागे खाने, नत्र भने अब त यति खाइयो। पानी छ। यसै छ साथीहरू। अब फेरि छेछेते किरानी बाँच्न लाग्यो है। उता भट अलि बाँचेन, अलि एकछिन पछि त यो गर्छ साथीहरू। यो आज आकाश यस्तो छ साथीहरू, हरियाली देख्न सक्नुहुन्छ। वाउ, मनै आनन्द, मनै शीतल हुन्छ साथीहरू।
बाँदर डराएन।
साथीहरू त्यहाँ बाँदर देख्न सक्नुहुन्छ। कता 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 म जुम गरेछु।
हे त टिपी खाएको देखेछस् भत्त।
यी आम्मा दुईटा ल हेर यहाँ हेर्न, ओइ उषा हेर्न
भट्ट टिप्दै खाने गरे छेउछेउ हिँड्दै।
भत्ता टिप्दै खाँदै भन्थ्यो
कसरी झन् त्यो उहाँ यहाँमा त हेर्नु भने त यता मोबाइलमा हेर्नु झन् जुम गरेर हेरेको सब देखा।
नडराउने भए।
ओ भट्ट टिपेर खाएको थियो त्यसरी मान्छेले चाहिँ आमा यहाँ हेर्नु उषा बरु मोबाइलमा देखे होइन क्लियर।
अँ के हेर्नु त भट्ट टिपेको देखेछस्? ल
ए भगवान् साथीहरू
भत्तै देखेछस् क्या?
त्यहाँ बाजे आउनु भएको भन्थ्यौ न।
देख। ओ बाजे त्यहाँ के अरे
बादर
बाँदरले भत्त खाख
तँ बोलेको सुन्दैन सुन्दैनन्। हेर त त्यहाँ हेर्नु त्यहाँ ठ्याक्क बिट्टा बिट्टामा टिपेर खाएको त्यसले।
साथीहरू त्यहाँ। ए भगवान्, हामी चाहिँ साथीहरू आली काल्ला गरेर सक्यौँ।
त्यो बजाले देख्नु भएको होइन बाजे?
आमा चाहिँ अलि अघि गए, एउटा
त्यो उ केमा बजानु
बजाई अ बजाई
काल्ला हुने बेलामा बजै नभन्नु कहाँ आन्टी भन्।
बाजे भन्न बाजे
बाजे त्यहाँ बादर आहा, त्यहाँ बादरले उस खा।
बादल
ऊ देख्नुभयो, ल हट्नुभयो, ल दौड्यो खै अर्को बल।
ओ अझ हेर्छ फर्केर।
ए भगवान्, अझ मान्छे देख्दा नि त्यो बजै हो कि आन्टीहरूले फेरि के नदेखेको र?
किन के हिजो त्यहाँ न नदेखेको हिजो कि बिचरा। आ त्यो रुखै त्यही बाँदर जस्तो त्यो बनाइदिएको पुत्ला।
यति जुम गरेको थियो साथीहरू। त्यही साथीहरू बाँदर देखाइरहेको थिएँ, बाँदर चाहिँ भर्खर उता ठाडै गयो। अनि त्यहाँको बाजे बजैले चाहिँ नदेखेको रहेछ।
अटेरी हेर त्यहाँ अहिले नखन्न हाल्दाखेरि
अनि त हामीले भनिरहेको त लहटेको त ठाडै गयो उता खरबातिर साथीहरू।
है नि त बिस्तारै यहाँ
अनि हामी चाहिँ यहाँ सक्यौँ नि त सबै।
ती बजेको रहेछ कि
अनि आमा चाहिँ यो हामी यो गरा हुने बेलामा चाहिँ आमा घर गए, अनि बाबा पनि कुलो बनाउनु गएको थिए। अनि बाबा र आमा चाहिँ घर गए। अनि हामी चाहिँ यो एउटा गरा सकेर आउँछौँ भनेर यहाँ झोलामा छ भनेर तिन बहिनी चाहिँ यहीँ बस्यौँ साथीहरू।
मेरो मनले त टिप्टु टिप्टु पनि
अब चाहिँ सक्यो, अब चाहिँ हामी घर जान्छौँ। एकछिन बसेर यहाँ ढुङ्गामाथि आनन्द शीतल हावा खाएर भन्नु, शीतल हावा त आएन साथीहरू, त्यही हो। यहाँ बहिनीहरू चाहिँ यता छन्।
कति बज्यो?
बाँदर एकछिन हेऱ्यौँ, बाँदरको रमिता साथीहरू।
42।
अब चाहिँ एकछिन रेस्ट गरेर घर जाने।
यहाँ चार्जै छैन।
त्यही हो साथीहरू, म चाहिँ यो भ्लग हिजोको भिडियोमा कन्टिन्यू गरेको छु। अब त पुरै हिजोकै हो नि त साथीहरू, जाने गएको आएको त हिजोको भयो, त्यही भएर म त्यो आज चाहिँ गरेन। अनि म चाहिँ आज यो भिडियो चाहिँ यहीँतिर अन्त्य गर्छु होला साथीहरू। अनि हाम्रो चाहिँ यहाँ अघि टन्नै रोटीहरू खायौँ। अब यहाँ एउटा चाउचाउ छ साथीहरू, हामी त्यो खान्छौँ र जान्छौँ, पानी खान्छौँ। त्यो बोतलको पानी लिन खाऊँ।
उयो
यता कसैले बोता मोबाइल खेलाएको छन्, कोही यता कपाल बाँध्न लगाएको छन्, सबै आफ्नो आफ्नो उसमा छन् साथीहरू।
यहीँ बस्छु।
अनि उहाँ खेतमा चाहिँ पुरै यस्तो को कोले गर्नुहुन्छ साथीहरू। ठ्याक्कै मान्छे उभिएर लाग्छ मलाई यो। के गरे यो पुट्ला पुट्ला अरे साथीहरू।
मैले त के पाइरहेको छ
के अरे बोतल खोल्न बिजो।
के भयो? 0.5 गर्दै 0.5 गर्दै मेरोदेखि गीत बजाम। रियलबाट भिडियो गर्ने
हुन्छ ल्याउको छिटो छिटो खाएर जाऊँ। बाँदर पिउसाल टोक्न लाग्यो। के चाउचाउ र यो?
उसदेखि हान्न जाने हस् तैँले अर्कै गरेर
के चाउचाउ र उषा?
लाली पिरो
पिरोवाला हो। आम्मा के ठुलो र चाउचाउ पनि।
हजुर के हो र रुक्न गरेर पेट दुख्यो बिचमा
जाने तिमीलाई पो त भनेको।
जानु भिडियो भिडियो
के भिडियो?
राख्ने त
यो त काँचै खाने हो होइन क्या? हो नि त, यो त करेन्ट जस्तै खायो।
अब त अलिकति
पानी हाल्न पिरो।
अहिले नि आन्छ होला त्यो बाँदर मान्छे नभएको बेला।
छैन, पिरो मात्र हो।
कहाँबाट आएको त नानीहरू बाँदरहरू?
हामीले गोजी हालेर ल्याएको क्या त्यहाँ
के अरे
हामीले गोजी हालेर ल्याएको त्यहाँ दिएको भट्टा खाला भनेर।
कसरी टिपेर खाएको
कस्तो टिपेर खाएको मलाई त्यहाँ हाँसो लागेन। छिटो गरेर जाम, पानी हालेको पानी हालेर खाएर जाम।
हामीले नि खाइन्छ होला त त्यसो भए त होइन।
पिरो भयो खान्छ नि होइन, मान्छे उठाउँदैछ खाओ। हजुर मान्छे
त्यहाँ छवटा, दुईटा, चार, छ, आठवटा बडीगार्ड उनीहरू खाऊ।
त्यो बाँदरले खान्छ भनेर राखेको ल टो
आच्चो आमा कमी लाग्छ त।
कमिलाल टोको
म झार्यो।
बिहान आउँदैन म 3-4 गएको मलाई फेरि
कोराल बनाउनु ढाउला बहिनी बोलिहाल्यो।
अँ हिजो त कोराले छोडेको आज लैजान्छ।
ओमा तिनवटा बोकेर
घरले
अब चाहिँ हामी घर जान्छौँ होइन उषा? साथीहरूलाई ताता बाई बाई गरौँ न त।
पन्ध्र लामो आमा भइहाल्यो।
अब कहिले त हुनै नगरेर उ गर्छौँ फेरि खाएको त अहिले। ल साथीहरू अब चाहिँ हामी बिदाबारी हुन्छौँ, घर जान्छौँ। फेरि अर्को ब्लगमा भोलि भेटौँला साथीहरू होइन उषा?
मैले तेरो बाबुलाई
अनि हाम्रो भिडियोहरू यस्तै अर्ग्यानिक हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त
पर्दैन बिरामी भएको
निन्द्रा लाग्दैन। म त्यो मलाई चार्ज छैन, चार्जर राखेर खेल्ने मैले बिगारे स्वाति आन दिलाई देखि खान्न रे,
साथीहरू। तलखाका
खान त अहिले म।
मैले सबै सक्दैन।
ल है साथीहरू, हामी चाहिँ घर हिँड्यौँ। अघि नै इन गरेको भिडियो र फेरि पनि म हजुरमा आएँ घर हिँड्ने बेलामा। अनि हामी चाहिँ उकालो लाग्यौँ, बहिनीहरू चाहिँ पछि आउँदैछ साथीहरू। अब चाहिँ हामी घर जान्छौँ। भर्खर चाहिँ साँच्चीकै म इन गर्छु साथीहरू, दुईचोटि इन गरिसकेँ। अनि भिडियो पनि लामो भइसक्यो होला हिजोदेखिको है, हिजोदेखि कन्टिन्यू गरेको भिडियो पनि लामो भइसकेको होला। म चाहिँ आजलाई बिदा हुन्छु साथीहरू, फेरि अर्को भिडियो लिएर हजुरमा आउने नै छु। बाई बाई साथीहरू।